ल, सुन्दर सुदुरपश्चिमको
काम रोकेको छैन। रोकेको छैन।
अछाम जिल्ला र बझाङ जिल्लाबाट आउनुभएका हाम्रो पाहुनाहरू हुनुहुन्छ। हाम्रो यो धनकुटा हिलेमा आउनुभएको पाहुनाहरू, अनि उहाँहरूलाई चाहिँ आज यो
ल म एकछिनमा कल गरेर आधी घन्टामा कल गरेँ भाइलाई। अफिस खुलेपछि कल गर्छु, अनि त्यसपछि तिमीलाई कल गर्छु है।
उत्तरपानी क्षेत्रको वक्रकुण्ड पर्यटकीय, यहाँको पर्यटकीय गन्तव्य वक्रकुण्ड र उत्तरपानीको
ल ल, म कल गर्छु ल, आधी घन्टा।
क्षेत्रहरू घुमाएर म चाहिँ अब हामी यो कुवापानी हुँदै हामी चाहिँ अब निस्किँदैछौँ। यहाँ यो बाटोको एउटा चिया बगानको सुन्दरता बेग्लै खालको छ। अब यो बाटोमा मैले दोस्रो पटक एकचोटि बैतडीबाट आउनुभएको, पाल्पाबाट आउनुभएको, पोखराबाट आउनुभएको व्यक्तिहरूलाई पनि यो बाटो एउटा पर्यटन
राम्रो छ।
यहाँ चाहिँ यो सबै चिया बगानको क्षेत्रहरू हो। यहाँ हेर्नुहोस्, उहाँहरूले चाहिँ यहाँ हेर्दै हुनुहुन्छ। तपाईँहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ फोटो खिचाउने काम छ। पछाडि ब्याकग्राउन्डमा चाहिँ उत्तरपानी प्राविधिक शिक्षालय देखिन्छ। ल, धनकुटाको हिले आउनुहुने र हाम्रो सम्पर्कमा रहेर तपाईँहरू यहाँको पर्यटक गाइडको रूपमा तपाईँहरू त्यस्तो आवश्यकता महसुस गर्नुहुन्छ र हाम्रो साथमा चाहिँ यहाँको पर्यटकहरू, पर्यटकीय क्षेत्रहरू चाहिँ भ्रमण गर्ने योजना बनाउनु भएको छ। यहाँका सूचनाहरू, यहाँका सौन्दर्यहरू र यहाँका त्यस्ता गन्तव्यहरू चाहिँ हेर्नको लागि तपाईँहरूले चाहिँ त्यसरी चाहनु भएको छ भने यो क्षेत्र, यस्तो क्षेत्रहरू चाहिँ हामी घुमाउने हामी बाचा पनि गर्नेछौँ। र हामीले अब यो हेर्नुहोस्, अब यो सुन्दर एउटा छ, यो इलामभन्दा कुनै पनि हालतमा कम छैन। यो इलामको जस्तै सौन्दर्य क्षेत्र छ। तैपनि यो हाम्रो अब यहाँ चाहिँ अलिकति प्रचार प्रसारको अभावका कारणले गर्दाखेरि अब यहाँको चिया बगानहरूले मानिसहरू, पर्यटकहरू खोइ भनेर हामीलाई प्रश्न गरिरहेको देख्न सकिन्छ। र यो चियाहरूमा अलिकति यसलाई केही यो यसलाई आवश्यक पर्ने मल र अनि जलको व्यवस्था गर्न सक्यौँ भने अझ यो पर्यटकहरूको लागि चाहिँ अझ राम्रो हुनेछ। म चाहिँ आज यो पर्यटकहरूको चाहिँ पथ प्रदर्शक भएर चाहिँ यहाँ आएको छु र उहाँहरूले यो सुन्दर सुदुरपश्चिम क्षेत्रमा ल अलिकति ल हाम्रो यहाँ कञ्चनपुरबाट आउनुभएको एकजना उहाँ चाहिँ अब एक सामाजिक अभियन्ता को कुरा चाहिँ एकचोटि सुनौँ न।
ल, यो भ्रमणको लागि धन्यवाद। धन्यवाद।
कस्तो लाग्यो तपाईँलाई यो धनकुटाको यो उत्तरपानी क्षेत्र र अहिले एक बिहानमा घुम्दाखेरि चाहिँ तपाईँलाई कस्तो अनुभव भयो?
ए सबैलाई नमस्ते। यो चाहिँ हामी चाहिँ हिजो राति भन्दा पनि हिजो बेलुकी पख यहाँ आइपुग्यौँ धनकुटाको हिले क्षेत्रमा। अब हिलेको तोङ्बा चोकदेखि हिजोको बसाइ चाहिँ होमस्टेमा, त्यसपछि यो बिहानी पखको यो घुमाइ अनि यतापट्टि
चियाबारी,
यो चिया बगानदेखि त्यो माथिपट्टिको के अरे हाम्रो बक्रकुण्डा, अनि यताको के अरे
वक्रकुण्ड, उत्तरपानी।
बजार।
उत्तरपानी प्राविधिक शिक्षालयको वरपरको दृश्य यो एकदमै चाहिँ नि हामीलाई रमाइलो महसुस भएको छ। यसबाट धेरै चिज अब हामी अन्त अन्त पनि गइराखेका हुन्छौँ, अन्तको कुराहरूलाई यता पनि यताको कुरा अन्त, अन्तको कुरा यहाँ के कस्तो छ भनेर यसो बुझ्ने अवसर पनि पाएका छौँ र हामीलाई अहिले यो बिहानीको घुमाइ एकदमै रमाइलो लागेको छ। धन्यवाद।
हजुर, हुन्छ। ल, हाम्रो उता बझाङबाट आउनुभएका।
नमस्कार, सर्वप्रथम सबैजनालाई नमस्कार। एउटा पूर्वको धनकुटा जिल्लामा रहेको हिले बजारमा रहेको चियाबारी असाध्यै राम्रो। अनि यहाँको पुर्ख्यौलीहरूको घरहरू अथवा यहाँको रहनसहन, चालचलन, यहाँको वेशभूषा असाध्यै राम्रो र मिलेको बजार। अनि आफ्नो पुर्ख्यौली यहाँको लोकल प्रोडक्टमा हजुरको यो कालो बङ्गुर पनि एकदमै राम्रो। हजुरको यहाँको हिजोको तुम्बा पनि एकदमै राम्रो र यहाँको टुरिज्मको लागि पनि अझै पनि हजुरको यहाँ मिलेको रोड र रोडहरू पनि धेरै भएको र आफ्नो कलाकृति चाहिँ पनि राम्रो। र अनि बिहान बिहानको घामसँगै उदाएको घामसँगै चियाबारीमा एकदमै मजा हजुरको यो भनौँ न सोचेरै नपाइने। अनि माथि उत्तरतिरका हिमालहरू एकदमै राम्रो छ। म त भन्न चाहन्छु कोही मान्छे अरू कोही छन् भने विदेश घुम्नुभन्दा पनि हाम्रो नेपालमै स्वर्ग छ र नेपालमा आउन् र नेपालको टुरिज्मलाई नै प्रमोट गरौँ र यहाँको नेपालीले अफोर्डै गर्न नसकिने जो यहाँको चियाबारीको जो छ महँगो, यति महँगो महँगो चिया हाम्रै नेपालमा फल्छ बन्छ भने हामीले पनि अरू ठाउँमा पनि यो प्रमोट गरौँ न। जस्तै यहाँको एउटा अर्को विशेषता के हो भने हाम्रो पश्चिमभन्दा नि यहाँको यो के भन्छ बाँसहरू, बाँस खेती पनि हामीले पुर्ख्यौली यो सिमेन्टको घरभन्दा पनि बाँसकै घरलाई नै हामी प्रमोट गरौँ र रोजगार पनि मिल्छ र यहाँको जनताको लागि र यो के भन्छ हाम्रो जीवन उपयोगको लागि पनि एकदमै बाँस हजुरको स्वास्थ्यको लागि पनि राम्रो हजुरको। हस्, म यही भन्न चाहन्छु हजुर।
हुन्छ। अनि तपाईँको त्यहाँ डोट्याल अथवा त्यो सुदूरपश्चिमकै भाषामा यसो दुई शब्द आफ्ना सुदूरपश्चिमेली साथीहरूलाई यसो भनिदिनुहोस् न।
हजुर हजुरको एक त यहाँको रहेको यो बजारमा रहेको कृषि हजुर के बजारको
त्यहीँको भाषामा, डोटेल त्यहाँको आफ्नो भाषामा चाहिँ यहाँको बारेमा थोरै भनिदिनुहोस्।
आफ्नो भाषामा हजुर। तपाईँहरू पनि अथवा हाम्रो सुदूरपश्चिमले पनि अब यसरी नै अब टुरिज्मलाई नै प्रमोट गर्दै जाने हो र हामीले आफूले गर्न नसके अरूको पनि देखेर पनि एक त हामीले आफ्नो ठाउँतिर पनि टुरिज्मलाई प्रमोट गर्न, टुरिज्मलाई अथवा आफ्नो लोकल प्रोडक्ट हजुरको यहाँ हाम्रो स्थानीयमा सुन्तला अदुवा हजुरको के के फल्छ त्यसलाई पनि प्रमोट गरौँ र आफ्नो आफ्नो क्षेत्रमा जे जे छ अब हजुरको त्यसलाई नै प्रमोट गरौँ। र सबभन्दा नेपालको आर्थिकको मेरुदण्ड भनेको कृषि नै हो र हामीले कृषिलाई नै प्रमोट गरौँ।
डोटेल भाषामा त्यो तपाईँहरू के अरे उता के भाषा बोल्नुहुन्छ? डोटेल।
डोटेल भाषा हजुर।
डोटेल भाषामा चाहिँ अब यहाँको बारेमा त्यहाँ थोरै भनिदिनु डोटेल।
सबै आइज हजुर यहाँ घुम्न। हस् हस् हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।